अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2080 2081-82 को 9 महिनामा बैंक तथा वित्तीय संस्थाबाट 3 खर्ब 67 अर्ब 60 करोड थप कर्जा विस्तार भएको छ। समीक्षा अवधिमा 7.1% कर्जा विस्तार भएको। चैतसम्मको तथ्याङ्क अनुसार व्यक्तिगत ओभरड्राफ्ट र विपन्न वर्ग कर्जा बाहेक सबै प्रकारको कर्जाको वृद्धि दर सकारात्मक रहेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत असारसम्ममा बैंक तथा वित्तीय संस्थाहरूले कुल 51 खर्ब 67 अर्ब 117 रुपियाँ कर्जा प्रवाह गरेकोमा चैत मसान्तसम्ममा आइपुग्दा 3 खर्ब 67 अर्ब 60 करोड रुपियाँले बढेर 55 खर्ब 34 अर्ब 77 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षमा राष्ट्र बैंकले 12.5% कर्जा विस्तार गर्ने लक्ष्य राखेकोमा चालु आर्थिक वर्षको 9 महिनामा लक्ष्यको 7.1% मात्रै कर्जा प्रवाह भएको छ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा दुई प्रकारको कर्जाको वृद्धि दर ऋणात्मक देखिएको छ भने अरू बाँकी शीर्षकका कर्जाको वृद्धि दरमा भने सुधार आएको छ। ठूला शीर्षकका कर्जाहरू हेर्दा आयात कर्जा सबैभन्दा धेरै बढेको देखिन्छ भने ओभरड्राफ्ट कर्जा सबैभन्दा उच्च घटेको छ। आर्थिक वर्ष 2081-82 को 9 महिनामा कुल वस्तु आयात 12.2% वृद्धि भई 13 खर्ब 9 अर्ब 53 करोड पुगेको छ। समीक्षा अवधिमा भटमासको कच्चा तेल, चामल, धान, यातायातका उपकरण, सवारी साधन तथा स्पेयर पार्ट्स, खाने तेल, स्पन्ज, आइरन लगायतका वस्तुको आयात बढेको छ। कर्जाको गुणस्तरका राष्ट्रिय बैंकले विशेष चासो दिएकोले पनि पछिल्लो समयमा कर्जा विस्तारमा सुधार आउन थालेको राष्ट्र बैंकको भनाइ छ। यद्यपि निर्माण, कृषि लगायतका क्षेत्रमा कर्जा विस्तार हुन सकिरहेको छैन। विगत 2 वर्षमा लगातार संकुचनमा रहेको निर्माण र औद्योगिक उत्पादन जस्ता क्षेत्र विस्तार भएमा कर्जा प्रवाहमा अझ सुधार आउने देखिएको छ। ठूला शीर्षकका कर्जाहरूमा हेर्दा आयात कर्जा सबैभन्दा धेरै बढेको देखिन्छ भने ओभरड्राफ्ट कर्जा सबैभन्दा उच्च दरले घटेको छ। आर्थिक वर्ष 81-82 को 9 महिनामा कुल वस्तु आयात 12.2% वृद्धि भई 13 खर्ब 9 अर्ब 53 करोड पुगेको छ। समीक्षा अवधिमा भटमासको कच्चा तेल, चामल, धान, आयातका उपकरण, सवारी साधन तथा स्पेयर पार्ट्स, खाने तेल, आयरन लगायतका वस्तुको आयात बढेको छ। कर्जाका गुणस्तरमा राष्ट्र बैंकले विशेष चासो दिएकोले पनि पछिल्लो समयमा कर्जा विस्तारमा सुधार आउन थालेको राष्ट्र बैंकको भनाइ छ। यद्यपि निर्माण, कृषि लगायतका क्षेत्रमा कर्जा विस्तार हुन सकिरहेको छैन। विगत दुई आर्थिक वर्षमा लगातार संकुचनमा रहेको निर्माण र औद्योगिक उत्पादन जस्ता क्षेत्र विस्तार भएकोमा कर्जा प्रवाहमा अझ सुधार आउने देखिन्छ। व्यवसायिक जगतमा कन्फिडेन्स बढ्दै गएको आगामी दिनमा कर्जाको माग अझ बढ्ने बैंकहरूको अपेक्षा छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हैदराबाद सहरको गुलजार हाउसमा रहेको भवनमा आगलागी हुँदा 17 जनाको ज्यान गएको छ। बिहान भवनमा सर्ट सर्किटका कारण आगलागी हुँदा 8 बालबालिका सहित 17 जनाको ज्यान गएको र 10 जना घाइते भएको अग्नि विभागका अधिकारीलाई उद्धृत गर्दै भारतीय समाचार एजेन्सी ANI ले जनाएको छ। सबैजनाको धुवामा निसेसिएर ज्यान गएको र कसैलाई पनि जलनका चोटहरू नदेखिएको खबरमा उल्लेख छ। आगलागीका समयमा भवनमा 21 जना मानिस रहेका थिए। भवनको पहिलो र दोस्रो तला जान एउटा मात्र सिढी भएकोले उद्धार कार्यमा निकै कठिनाई भएको अधिकारीहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले आगलागीमा ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार उहाँले मृतकका परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोष बाट 2 लाख भारतीय रुपियाँ र घाइते भएकाहरूलाई 50,000 को अनुदान घोषणा गर्नुभएको छ। त्यस्तै तेलङ्गाना राज्यका मुख्यमन्त्री र एवन्त रेड्डी पनि घटनाप्रति शोक व्यक्त गर्दै घाइतेहरूलाई नजिकैकै अस्पतालहरूमा सार्न र राम्रो चिकित्सा प्रदान गर्न आदेश दिनुभएको छ। इजरायल र हमास बीच गाजामा युद्धविरामका लागि नयाँ चरणको वार्ता सुरु भएको छ। यो वार्तापछि हमासले नयाँ युद्धविराम सम्झौताको सन्दर्भमा थप इजरायली बन्धकहरू रिहा गर्ने प्रस्तावलाई अगाडि सारेको छ। इजरायली सेनाले गाजा क्षेत्रमा ठूलो आक्रमण सुरु गरेको केही घण्टापछि दुवै पक्षबीचको नयाँ चरणको वार्ता सुरु भएको बीबीसीले जनाएको छ। प्रस्ताव अनुसार हरेक दिन गाजामा 400वटा राहत सामग्री भरिएको ट्रक प्रवेश गर्ने र त्यहाँबाट बिरामीलाई निकाल्ने अनुमति पनि दिनेछ। युद्धविराम सम्बन्धी वार्ताको यो चरण कतार र अमेरिकाको मध्यस्थकर्ता मार्फत दोहामा भइरहेको छ। इजरायलले अहिलेसम्म प्रस्तावित सम्झौताबारे कुनै सार्वजनिक प्रतिक्रिया दिएको छैन।
अमेरिकाको दुई राज्यहरूमा आँधीका कारण कम्तीमा 25 जनाको ज्यान गएको र दर्जनौं घाइते भएको बीबीसीले जनाएको छ। केन्टकी राज्य अधिकारीहरूका अनुसार त्यहाँ अहिलेसम्म 18 जनाको ज्यान गएको छ भने मिसौरीमा 7 जनाको ज्यान गएको पुष्टि भएको समाचारमा जनाइएको छ। अधिकारीहरूले ज्यान जानेको संख्या अझ बढ्न सक्ने बताएका छन्। मिसौरीका अधिकारीहरूका अनुसार झन्डै 5000 भवनहरूमा क्षति पुगेको छ। धेरैको छाना उडेको छ र विद्युतका लाइनहरू ढलेका छन्। मिसौरी र झन्डै 1,40,000 घरधुरीमा विद्युत सेवा अवरुद्ध भएको छ। सेन्ट लुइसका अधिकारीहरूले सबैभन्दा बढी क्षति भएको क्षेत्रमा घर घरमा गएर खोजी र उद्धार कार्य जारी रहेको बताएका छन्। सबैभन्दा बढी क्षति भएका दुई क्षेत्रहरूमा दुर्घटना रोक्न र चोरी नियन्त्रण गर्न राति 9 बजेबाट बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली युथ टेबल टेनिस प्रतियोगितामा पदक विजेता खेलाडीलाई बधाई ज्ञापन गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा उहाँले भविष्यका आशा लाग्दा युवा खेलाडीलाई बधाई दिँदै उच्च मनोबलका साथ मेहनत गरेर विश्व प्रतिस्पर्धामा विजय हुन शुभकामना दिनुभयो। अखिल नेपाल टेबल टेनिस संघले गएको अप्रिल 24 देखि 27 सम्म काठमाडौँमा आयोजित प्रतियोगितामा 1 स्वर्ण, 6 रजत र 5 कांस्य सहित नेपालले 12 पदक जितेको थियो। प्रतियोगिताको 19 वर्ष मुनिको बोइज टिम इभेन्टमा नेपालका प्रवेश बस्नेत, गञ्जय दाहाल, हिमाल विष्ट र रुबिन महर्जनको टोलीले स्वर्ण पदक जितेको थियो। प्रधानमन्त्री ओलीले विजेता र सहभागी टेबल टेनिस खेल्न लगाई अवलोकनका साथै उनीहरूसँग आफूले पनि केही बेर खेलेर प्रोत्साहन गर्नुभएको थियो। साथै ओलीले उत्कृष्ट र सहभागी खेलाडीहरूलाई आफ्नो तर्फबाट आकस्मिक रूपमा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।